एसकेएम पार्टीकोमा दम छ भने, एसकेएम पार्टीकोमा हिम्मत छ भने हाम्रो एउटा कार्यकर्तालाई छोएर देखाउनु, छोएर देखाउनु। तपाईहरूले जनताको हालत ठिक पार्छु भनेर घरिघरि भाषण गर्छ, हामी नेताको हालत ठिक पारिदिन्छौँ, हामी नेताको हालत ठिक पारिदिन्छौँ। स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले चाहिँ चुनाव पछाडि हिसाब किताब गर्नुहुन्छ होला, तर तुमिन लिङ्गेको जनताले चाहिँ तपाईँको हिसाब किताब 19 अप्रेलको दिनमा गर्नेछ। 19 अप्रेलको दिनमा हुन्छ हिसाब किताब। पवन चामलिङ साहब जब मुख्यमन्त्री हुनुहुन्थ्यो तब तुमिनको जनता चाहिँ चुप लागेर बस्ने जनता होइन रहेछ भनेर बुझे र जब जब आवाज उठाइयो तब पवन चामलिङ साहबले पनि म फर्केर आउँदिन भनेर एक दुईपल्ट यहाँबाट गएको कुरा पनि हामीले सुन्यौं। र वर्तमान मुख्यमन्त्री, निवर्तमान भन्छु म, वर्तमान पनि होइन, निवर्तमान मुख्यमन्त्री प्रेमसिंह गोले तामाङज्यूले चाहिँ म यो तुमिन लिङ्गे फर्केर आउँदै आउँदिन भनेर तुमिन लिङ्गेलाई नेग्लिजेन्ट गरेर तपाई जनता जनार्दनको अपमान गरेर उहाँले जुन दिनदेखि फर्केर जानुभयो आजसम्म आउनु भएको छैन। अनि आज उहाँहरूले एउटा प्रतिनिधि एमएलए को उम्मेदवारितामा पठाएको छ। उहाँको सम्भाषण मैले सुन्दै थिएँ अनि उहाँले भन्नु हुँदै थियो, जसले हाम्रो पार्टीलाई सघाउँदैन, जसले एसकेएमलाई सघाउँदैन, उनीहरूको चाहिँ चुनाव पछाडि हिसाब किताब गर्छु भनेर, हिसाब किताब हुन्छ भनेर जनताको अपमान गर्ने, जनतालाई तुच्छ ठान्ने, जनताको मतलाई बेपरवाह गर्ने एउटा लिडरले भन्दै थियो म अब हिसाब किताब गर्छु भनेर। तर उहाँलाई आजको यस मञ्चबाट स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले चाहिँ चुनाव पछाडि हिसाब किताब गर्नुहुन्छ होला, तर तुमिन लिङ्गेको जनताले चाहिँ तपाईँको हिसाब किताब 19 अप्रेलको दिनमा गर्नेछ। 19 अप्रेलको दिनमा हुन्छ हिसाब किताब। यहाँ डर देखाउने, त्रास देखाउने, भय देखाउने राजनीतिमा सम्मिलित व्यक्तिहरूले यो कान खोलेर सुन्नु। आज हाम्रो जति पनि कार्यकर्ताहरू हामीलाई माया गर्ने, भारतीय जनता पार्टीलाई माया गर्ने, मोदी साहबको भिजनलाई माया गर्ने जति पनि जनता जनार्दनहरू आज यहाँ आउनु भएको छ, हाम्रो एसकेएम पार्टीकोमा दम छ भने, एसकेएम पार्टीकोमा हिम्मत छ भने हाम्रो एउटा कार्यकर्तालाई छोएर देखाउनु, छोएर देखाउनु। तपाईहरूले जनताको हालत ठिक पार्छु भनेर घरिघरि भाषण गर्छ, हामी नेताको हालत ठिक पारिदिन्छौँ, हामी नेताको हालत ठिक पारिदिन्छौँ। कमजोर नसम्झिनु। एउटा कुरा म भन्न चाहन्छु, डर त्यसले देखाउँछ जसको मनभित्र सबैभन्दा बेसी डर हुन्छ। डर त्यो व्यक्तिले जनतालाई देखाउँछ जसको मनभित्र डरले बास गरिसकेको हुन्छ, जसको मुटु सधैँ कामिरहेको हुन्छ। त्यस्तो व्यक्तिहरूले चाहिँ डर देखाउने कोसिस गर्छ। तर आज जुन भव्यताको साथमा तपाईँहरू आइदिनु भयो, यत्रो घाम लागिरहेको छ, टन्टलापुर घाममा पनि तपाईँहरू नडगमगाइकन यहाँ बस्नुभयो। यो नै हो तुमिन लिङ्गेको शक्ति, यो नै हो तुमिन लिङ्गेको आवाज। यहाँ कसैले पनि आएर तुमिन लिङ्गेको हाम्रो आदरणीय जनता जनार्दनमाथि आँखा गाड्ने र हेप्ने कोसिस नगरोस् भनेर म यहाँबाट भन्न चाहन्छु।